यदि तपाईँहरू विदेशमा हुनुहुन्छ अनि नेपाल पैसा पठाउन चाहनुहुन्छ भने एकदम छिटो छरितो भरपर्दो एपको लागि चाहिँ ट्याप ट्याप सेन्ड एप युज गर्नुहोला। र फर्स्ट टाइम फर्स्ट ट्रान्सफरमा चाहिँ बोनस पाउनुको लागि चाहिँ मेरो प्रोमो कोड युज गर्नुहोला। त्यो चाहिँ डिस्क्रिप्सनमा छ लिङ्क, लिङ्क भन्दा पनि प्रोमो कोड चाहिँ डिस्क्रिप्सनमा छ। अनि त्यो मेरो डिस्क्रिप्सनमा भएको कोड युज गर्नुभयो भने चाहिँ तपाईँहरूले 10 रुपियाँ 10 युरो बोनस पाउनुहुन्छ भन्दै आजको मेरो डेली ब्लग स्टार्ट हुन्छ। हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. Hope guys सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। नेक्स्ट डे नेक्स्ट डेली भ्लगको साथमा फेरि उपस्थित भइसकेको छ आज। गुड मर्निङ बन्दिया भन्दै आजको मेरो डेली भ्लग फेरि स्टार्ट गर्न चाहन्छु म। अनि आज हल्का छिटो हुन्छ किनकि 6:20मा हो नि त ड्युटी, अनि 6:20मा ड्युटी भइसक्यो। आज हल्का धेरै उज्यालो नि छ, त्यही भएर मान्छेहरू सबै क्लियर देखिन्छ। हिजो अस्ति चाहिँ अँध्यारो यतै देख्नुभएको थियो होला क्या अरे। अनि अब चाहिँ म खानासाना रेडी गरेर ड्युटीतर्फ लाग्नेछु। ल त म टोपी सोपी खानासाना भिडेर अनि ड्युटीतिर लागिसकेँ। अब उज्यालो उज्यालो छ आज चाहिँ, जस ठिक छ। अस्ति अस्ति चाहिँ अँध्यारो हुन्थ्यो, जाने बित्तिकै एकछिन त राम्रोसँग देखिन्थेन, त्यस्तै टिपिन्थ्यो। ठिकै छ। अब हान्दिनँ त अब एक भाग।
ठुलो तान्दैछ।
अब यस्तो छ
त्यही छ परदेशी जिन्दगी भन।
पोर्चुगलको काम, परदेशी जिन्दगी, के गर्नु, बिहान बिहान उठ्नै पर्यो, काममा जानै पर्यो, युरो छाप्नै पर्यो, गाह्रो छ। फेरि अहिले म रेलगाडी देखाउँछु, हाम्रो रेलगाडी नभई स्टार्ट गर्नु भएन। रेडी छ रेलगाडी फेरि उता। ल त रेलगाडीमा चढेर जानेछौँ हामीले आज। यत्रो ठुलो पाखोवाला रेलगाडी। अनि आज चाहिँ हामी के अरे आरुमै रहेछ आज। फेरि कति दिन आरुमा हुन्छ अनि बल्ल स्याउमा बनिन्छ। अहिलेदेखि चाहिँ सुन्दै आँट्ने ठिकै हुन्छ सब हाल्न, तर यो बोक्नेहरू बोकिराखेको हुन्छ नि त, अनि धेरै टाइम बोकेर राख्दाखेरि चाहिँ हल्का अप्ठ्यारोवाला फिल हुन्छ कि। त्यो भारी बोक्दा चाहिँ मलाई खतरावाला फिल आउँछ दिनभरि बोक्न पर्छ नि त, बोक्दा खाना लुगा खाना अनि के हाल्नु खतरावाला फिल हुन्छ है। त्यो यस्तो साइड रोडको छेउमा छ के यो फुल अनि फुल के हो फुलिरह, यता पनि यता पनि फुलिरह, यता पनि यता पनि फुलिरह। तर यो रेलगाडीले गर्दा साउन्ड सुन्ने होला बिस्तारै सुन्ने। आरुबारीमा लाग्यो, त्यहीँ गएर भेट्नुपर्छ। ल यता आरुबारीमा आइसक्यो, खाना खानासम्म गर्ने अरे यो भ्याउने अरे।
त्यसपछि स्याउमा होला।
फेरि स्याउमा जाने, भ्याइन्छ कि भ्याइन्न, बिस्तारै गरिदिने हो भ्याएन। फुल बुट्टा खाली गर्ने टाइम आइसक्यो है त। अहिले चाहिँ मर्निङ भ्यू चाहिँ देखाउन बवाल छ क्या यहाँ। आम्मामा। ल अब त यस्तै हो, ड्युटी हान्नु पर्यो, ड्युटी गर्नै पर्यो। यो सब ल अहिले भेट्नुपर्छ। ल त एकछिन हामी अनि लुकेर बस्दिरहने, देख्यो भने हामीले त्यही पनि लुकेर बसिरहेको छौँ। चस्मा लगाएको यता यता कहाँ लगाएको के अरे यहीँ सकिन्छ अब 8 घन्टा। यस्तो बाक्लो छ यार, टिपे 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 भ्याइँदै भ्याइन जति टिपे। एउटै बुट्टामा यस्तो बकेटको 5-6 बकेट निस्किरह, अनि दिन्छ धेरै टाइम लाग्यो खालि। गाह्रो छ आज सकाउन यहाँ। 8 घन्टै लाग्छ होला यार आज सायद, मेबी 8 घन्टा ड्युटी होला जस्तो छ यहाँ।
यस्तरी हो बस्ने। नत्र यहाँ बस्न पाइन्न, मल देख्यो भने झन् झन् गाह्रो हुन्छ त्यो। ल है त, हामी खाना खान लाग्यो। अब खाना खाएर फेरि भेट्नुपर्छ। यस्तो धेरै छ यार, यस्तो टरन यहाँ कुहिएको त्यत्तिकै धेरै छ यार, बुट्टामा त्यस्तै धेरै छ। मा आज त चिट पारे यति धेरै छ यो बुट्टाहरूमा, हैरान छ हैरान आज। टिप्दा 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 हैरान छ साला। यस्तो भयो है, पसिनाले सब चिसो चिसो चिसो। अब के छ, अब यस्तै हो, काम भइसक्यो, कहिले गरिराख्नु पऱ्यो। त्यही नि आज धेरै प्रेसर परिरहेको काम गर्नमा, यति धेरै वेस्ट हेरौँ यहाँ रुखमा त्यत्तिकै छ। ल है त, हाम्रो ड्युटी सिधै भयो, अब चाहिँ उठ्नुपर्छ, उठेर रेडी भएर फेरि ड्युटी गर्नुपर्छ यार। गाह्रो छ गाह्रो, घाम छ, निन्द्रा छ, फल धेरै भएर टिप्दा टिप्दा हैरान पऱ्यो भएन भनेर मान्छे यस्तरी सुतेर। ल यो लाइन बल्ल बल्ल सकियो यार, मासला अङ्गुर जस्तो लथरक्क भएर एकदम गाह्रो भयो यार, बल्ल बल्ल सकियो। यो लाइनले गर्दा आज एकछिन नि बस्न पाइएन, भिडियो बनाउन पनि पाइएन कि बिच बिचमा नन स्टप हान्ने छ हान्ने छ। के छ? एकदम ठिक छ कालु। बल्ल बल्ल हान्ने भ्याएर उता नगर नचल मार्छु गर्ने भयो नचलेर त
अङ्कित त रातारात भाइरल भएको थियो त अनि।
साला तेरो ब्रेकअप भयो अरे त अनि। ल त ड्युटी सक्यो, हामी अहिले चाहिँ वेटिङमा छौँ।
दुईजना त मात्ने मस्त बस्दिने कि उता त त्यो बस्दिने फोनमा बोल्या बोली।
अब रेलगाडी ल्याउन आइसकेको हुन्छ सर। आज एकदम धेरै प्रेसर पऱ्यो, भिडियो बनाउनु पनि पाइएन बिच बिचमा, किनकि
सोचेर गइस होइन
भिडियो बनाउनै पाएन, त्यही भएर अनि यस्तै छ। अब आज भिडियो बनाएर राम्रोसँग भिडियो बनाउनै पाइएन। अब लास्ट भ्लग नै हुन्छ होला इन्डिङ। धेरै भिडियो छैन आज, थोरै थोरै छ, त्यही पनि हेरेर यसो मनोरञ्जन लिनुहोला भन्दै आजको भ्लग यहीँ इन्डिङ गर्छु। हस् त, bye bye. Hope you watching, enjoy the watching my, hope you guys enjoy the watching my video. Don't forget to like, comment, share and subscribe and hit the bell icon. भन्दै आजको डेली भ्लग एन्डिङ गर्छु। Bye bye. See you on the next day and next daily vlog. And bye bye.